आफै खाने मैले खाए जस्तो खाइदिन्छु। पहिला पहिला लगभग भनौँ न, म 35 वर्ष लागुन्जेलसम्म पनि सेलिब्रेट गर्न मजा लाग्थ्यो क्या। त्योदेखि माथि लागे पछाडि चाहिँ यो अब यो
सरप्राइज छ भयो भने म त भन्दिनँ अहिले
के सरप्राइज छ भनिदिए भनिदिइहाल्ला नि। गिफ्ट भन्दा पनि उसले ल्याएको केक र केकमा जुन लेखिएको थियो होइन, हामी चाहिँ भुल्दैनौँ नि पासा भन्ने केक चाहिँ म अहिलेसम्म बिर्सिन्न होइन। मैले उसको लागि के आफै गर्न मन लाग्छ, उसले मेरो लागि आफै के गर्न मन लागिरहेको हुन्छ, त्यो चाहिँ त्यस्तो बिग डिल जस्तो हुँदैन क्या, because we know we care for each other भन्ने किसिमले चाहिँ केही न केही चिज सोचेको हुन्छ, गरिरहेको हुन्छ।
तर मलाई वर्षभरि याद हुँदैन, बर्थडेको दिन चाहिँ याद हुन्छ। उहाँलाई मेरो बर्थडे वर्षभरि जहिले पनि याद हुन्छ, बर्थडेको दिन चाहिँ याद हुन्छ। कस्तो हुन्छ म।
www.majjakotv.com रमाइलो छ।
25% फ्ल्याट डिस्काउन्ट ओपनिङमा त छँदैछ है। एडिसनल इच फेसबुक चेक इनमा checked in at Facebook Symbolic Fashion or is at Symbolic Fashion भनेर फेसबुकमा तपाईँहरूले अपलोड गर्नुभयो अथवा इन्स्टाग्राममा अपलोड गर्नुभयो भने एडिसनल 5% डिस्काउन्ट दिन्छौँ हामीले है। त्यो एडिसनल 5% डिस्काउन्ट चाहिँ इदर यहाँ युज गरे पनि भयो अर हाम्रो मैती देवी स्टोरमा युज गरे पनि भयो है। That is. अनि नेक्स्ट के छ भने हामीले लकी ड्र कुपन गरेको छ, डेली, विकली र मेगा लकी ड्र छ है। यसमा चाहिँ डेली लकी ड्रमा 2000 भन्दा बढी पर्चेस गर्नु हुने कस्टमरहरू सबैजना इनरोल हुन सक्नुहुन्छ। उहाँलाई चाहिँ 40% flat discount for next purchase हुन्छ डेली लकी ड्र विनरलाई। अनि त्यो चाहिँ विदिन 6 मन्थ युज गर्न मिल्छ है। Within 6 month either this store or that store, जुन स्टोरमा गएर पनि त्यो डिस्काउन्ट लिन मिल्छ। अनि सेकेन्ड विकली लकी ड्रमा चाहिँ दुईजनालाई हामीले सेलेक्ट गर्नेछौँ। दुईजना मध्ये जसले जित्नुहुन्छ उहाँहरूलाई, सबै कस्टमर मध्ये दुईजनाले जसले जित्नुहुन्छ उहाँहरूलाई दुईवटा एमआई ब्यान्ड वान इच है। त्यो चाहिँ एन्ड अफ the day 8:30 बजी बेलुका हाम्रो नेक्स्ट विक अर्को फ्राइडे र त्यस फोर्थकमिङ फ्राइडे त्यसमा हामी लाइभ फेसबुक लाइभ थ्रुबाट दिनेछौँ। अनि त्यसपछि मेगा लकी ड्र छ, त्यो चाहिँ 17 माघमा हुन्छ। यो फेस्ट हाम्रो 17 माघसम्म हुने भएर त्यो दिन एन्ड हुने भएको कारणले 17 माघसम्म हुन्छ। त्यो मेगा लकी ड्रमा चाहिँ फर्स्ट हुनेलाई एलइडी टिभी 32 इन्चको, सेकेन्ड हुनेलाई स्मार्ट मोबाइल र थर्ड हुनेलाई 5000को गिफ्ट भाउचर छ। अनि त्यो अब त्यो फेस्ट चाहिँ आजदेखि अहिले उहाँहरूले इनागुरेसन गर्नुभएपछि स्टार्ट भयो है। यसको सुविधा लिनलाई आउनुहोला। प्लस हामीसँग ओपनिङ डिस्काउन्ट 25% त छँदैछ। So see you guys in our store, अहिलेदेखि आउनुहोला, we welcome you.
अर्को सेकेन्ड स्टोरको लागि यस्तो धेरै अरू स्टोरहरू पनि थपिँदै जाओस्।
हामी यो इयर चाहिँ हामी अर्को तिनवटा स्टोर थप्ने प्लानिङमा छौँ।
That's nice. So राम्रो हुँदै जाओस् होइन। अनि तपाईँहरूले भनौँ न सबै इन्डिभिजुअलले आफ्नो आफ्नो तर्फबाट के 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 गरिरहनु भएको छ, अनि त्यो चाहिँ सक्सेसफुल बनाउनलाई चाहिँ सबैले त्यही हो मिलिजुली नै गऱ्यो भने अझ बेटर हुँदै जान्छ। र तपाईँहरूको पहिलाको त राम्रै स्टोर चलिरहेको भएर नै सेकेन्ड स्टोर खुले जस्तो लाग्छ मलाई होइन। यो पनि त्यसै गरी चलोस्, तेस्रो, चौथो, पाँचौँ सँगसँगै तपाईँहरूले यो सिम्बोलिक फेसनलाई चाहिँ एउटा राम्रै ब्रान्डको रूपमा नै इस्टाब्लिस गर्न सफल हुनुहोस् भन्ने मेरो एकदम शुभकामना छ।
अभियसली रिटेल ब्रान्डको रूपमा इस्टाब्लिस गराउनुपर्छ।
ल
सस्टेनेबल।
मेरो चाहिँ साइडबाट पनि त्यही हो, अल the very best.
Thank you so much.
निश्चलले भने जस्तै अब सेकेन्ड स्टोर खोल्नु न फर्स्ट राम्रो भएर सेकेन्ड खोल्नु भएको, so all the very best. अब निश्चलले त खासै लुगा किन्ने मान्छे त होइन, म चाहिँ किनिरहेको हुन्छु। सो म चाहिँ आउँछु।
Obviously.
सो सबैजना भिजिट गरिदिनु होला।
मेरो लागि
All the very best.
Happy birthday to you. Happy birthday to you.
यसलाई पनि जाडो लागेको छ बल्ल बल्ल।
Happy birthday, Nishchal Dai. Happy birthday to you.
यत्रो जनसङ्ख्या मिलेर बुढो बनाएको।
बुढो होइन न।
We are so fortunate आज हाम्रो इनोग्रेसनमा हजुरको बर्थडे पऱ्यो है।
बुढो भएको हल्ला फिजाएरै छाड्ने भयो।
यो जति राम्रो डे त कुन हुन्छ होला र होइन?
काट्दिउँ है।
हजुर।
कहाँ काट्ने, यति राम्रो छ।
तल काट्छु, तल तल।
यहाँबाट?
ताली पड्काउनु पर्दैन है
तालीलाई कन्जुसाइ चाहिँ नगरौँ है, पड्काउनु सबले।
एकछिन म काट्छु, काट्नु नसक्ने साँच्चै।
परेन आमा।
मेरो बर्थडे होइन।
अरू दिन जे भन्यो भने आज त सुन्न।
होइन, जसले सुन्नुहुन्छ होला।
अब खानु। मैले खाएको जस्तो।
दाइहरूलाई खुवाइदिन्छु। अब त्यही हात खुवाउने? म निकालिदिन्छु।
कहाँ?
दाइ दिनु, म टिस्युमा हालिदिन्छु। दाइहरूलाई ल, दाइले खानु अब त्यो।
यतिको भयो भने खुवाइदिन्छु।
म खुवाउँछु, होइन, म खुवाउँछु तपाईँलाई है।
ए मलाई पो
यतिकै राखिदिन्छु ल म। यो केक चाहिँ खाएँ, मलाई मिठो लाग्यो।
Happy birthday again.
Happy birthday भाइ।
Thank you so much.
Thank you so much.
म यो केक चाहिँ अब काटेर बाँडिदिनु पर्ने हो।
हुन्छ हुन्छ। कहाँ हराएको मुना दिदी? केक लिन दौडिँदै सकिएको छ।
हस् त अब आज मेरो लागि मेरो बर्थडे इम्पोर्टेन्ट भए पनि होइन, उहाँहरूको लागि चाहिँ यो स्टोरको ओपनिङ is more important होइन। तर त्यो हुँदा हुँदै पनि मेरो बर्थडे चाहिँ सेलिब्रेट गरिदिनु भएको छ। Thank you so much. आजको दिनको मेरो बर्थडेको यो पहिलो केक हो। So thank you very much. अनि तपाईँहरूको पनि हुन्छ नि राम्रो एकदम प्रगति हुँदै जाओस् र यो स्टोरको बारेमा, तपाईँहरूको ब्रान्डको बारेमा धेरैभन्दा धेरै मान्छेले थाहा पाउन् र यही हो, थाहा पाइसके पछाडि सर्भिस र प्रोडक्टको हिसाबले चाहिँ तपाईँहरूले सेटिस्फाई गर्न सक्नु पऱ्यो होइन। त्यति गर्नुभयो भने I think you shine in the future days. So best wishes तपाईँहरूलाई र happy birthday to me.
Thank you for
अलिकति
Thank you so much सबैजना।
Okay Nishchal दाई, फर्स्ट अफ अल फेरि पनि ह्याप्पी बर्थडे हजुरलाई।
हजुर।
बर्थडेको सुरुवात एउटा नयाँ अनि राम्रो कामबाट सुरुवात गर्नुभएको छ आफ्नो बर्थडे। स्पेसली तपाईँको प्लान चाहिँ के छ बर्थडेको दिनमा चाहिँ? अब भोलि भन्ने मिन भोलि होइन हजुरको भोलि हो।
मेरो आज भोलि
आजबाटै सुरु भइसक्यो होइन।
र यो बस्न थाल्यो भने चाहिँ कस्तो हुन्छ भने चाहिँ यो इन्टरभ्यू सेसन लामो भएर जान्छ, 10वटा क्वेसन आउँदै जान्छ, भन्दै गइन्छ होइन। खास हामी अर्को उसको सबभन्दा मिल्ने साथीको इङ्गेजमेन्ट चलिरहेछ होइन, त्यसको बिचबाट आएको छौँ, त्यहाँ फेरि जानु छ होइन। त्यो भएर I don't really have plans for my birthday. यस्तो पहिला पहिला लगभग भनौँ न म 35 वर्ष लागुन्जेलसम्म पनि सेलिब्रेट गर्न मजा लाग्थ्यो क्या। त्योदेखि माथि लागे पछाडि चाहिँ यो अब यो हाफ सेन्चुरीबाट माथि गइरहेको हिसाबको फिलिङ आउनु भएर पनि खासै मन लाग्दैन मलाई होइन। अनि तर आमाले सेलिब्रेट गर्न खोज्नुहुन्छ होइन, स्वस्तिमाले सेलिब्रेट गर्न खोज्छ, त्यो चाहिँ साथीभाइहरूले मिलेर चाहिँ सेलिब्रेट गरिदिनु खोज्छ। आफै त्यो हुन्छ नि मेरो बर्थडे भन्दै गर्ने दिन चाहिँ अहिले गएको छ। खै अब अलि 2-4 वर्षपछि फेरि आउँछ कि भन्ने आशा छ।
ओके स्वस्तिमा दिदीले दाइको लागि केही स्पेसल गिफ्टहरूको प्लान सोच्नु भएको छ कि छैन? केही यसो गरौँ होइन, सरप्राइज दिउँ सोच्नु भएको छ कि छैन?
सरप्राइज छ भयो भने म त भन्दिनँ अहिले।
सरप्राइज भन्नु मिल्दैन है।
भनिदिइहाल नि फ्याट्टै। यो सरप्राइज छ, म कुरेर बस्छु क्या, सरप्राइज हुन।
त्यही हो होइन।
स्वस्तिमा दिदीले अहिलेसम्म तपाईँलाई बर्थडेमा दिनुभएको त्यस्तो कुनै गिफ्ट छ अहिलेसम्म पनि? ओहो यो चाहिँ मलाई स्वस्तिमाले दिएको थिएँ भनेर?
त्यस्तो त मलाई त खासै I don't remember such things होइन। उसले पनि मैले दिएको गिफ्टहरू याद गर्दैन, किनभने उसलाई थाहा छ मैले उसलाई दिने भनेको लुगाहरू नै हो। तर मलाई अब सबभन्दा भने नि एउटा गिफ्ट भन्दा पनि उसले ल्याएको केक र केकमा जुन लेखिएको थियो होइन, हामी चाहिँ भुल्दैनौँ नि पासा भन्ने केक चाहिँ म अहिलेसम्म बिर्सिन्न होइन। मैले उसको बर्थडे बिर्साएको थिएँ, अब मेरो बर्थडेको दिनमा चाहिँ राति 12 बजे आँखा खोलेर हेर्दाखेरि अब त्यो लेखाएको थियो क्या केकमा, त्यो चिज चाहिँ बिर्सिँदैन भयो।
स्वस्तिमा चाहिँ के विस गर्न चाहनुहुन्छ निश्चल दाईलाई?
म त आज विस गर्दैन, आज बर्थडे, भोलि हो बर्थडे चाहिँ।
अनि के माग भोलिको लागि चाहिँ के माग्न चाहनुहुन्छ?
भोलि भन्छु नि त।
तर होइन, सोसियल मिडियामा त आज एकदमै धुमधामसँग सेलिब्रेट भइरहेको
सेक्रेट होइन?
सोसियल मिडिया भन्यो भने त्यो अब सोसियल मिडियालाई म त्यस्तो अब
छ।
होइन यो
जेन्युनली म चाहिँ मेरो लागि चाहिँ बर्थडे जेन्युन बर्थडे चाहिँ एकदम स्पेसल हुन्छ क्या मेरो लागि पनि। मलाई कसैले बर्थडेको दिन बाहेक अरू दिन विस गर्यो भने मलाई त खासै स्पेसल फिल हुँदैन। बर्थडेको दिन विस गर्दाखेरि चाहिँ भन्दा भन्दैन केक खाइसक्यो होइन, तर बर्थडेको दिन चाहिँ मोर स्पेसल जस्तो लाग्छ क्या मलाई। सो अरू दिन अहिले चाहिँ सोसियल मिडिया भएको भएर इङ्ग्लिस डेटसँग जुझ्ने यताउता हुन्छ होइन, तर भोलिको डे चाहिँ मोर जेन्युन भएको भएर चाहिँ I think भोलि चाहिँ
social media नहुँदा नि पहिला नि त मेरो यस्तै हुन्थ्यो, कि एक दिन अगाडि हुन्थ्यो कि एक दिन पछाडि हुन्थ्यो होइन।
त्यो त्यस्तो हुन्छ, तर थाहा हुँदैन थियो नि मान्छेहरूलाई।
त्यो तिथिले पर्छ होला।
अहिले चाहिँ अब इङ्ग्लिस डेट राखिरहेको हुन्छ सोसियल मिडियामा, त्यो भएर मान्छेहरूले अगाडि क्या त्यसको भोलिपल्ट विस गरेर हुन्छ।
सेलिब्रेट चाहिँ गर्थेँ त्यो
तर genuine day is genuine day नि, बर्थडे भनेर त बर्थडे भइहाल्यो।
एडभान्समा ह्याप्पी बर्थडे त्यसमा है।
केलाई मान्ने भन्ने कुरा त होइन।
तर म चाहिँ because मेरो लागि चाहिँ मोर नेपाली डेटमा म चाहिँ मनाइरहेको हुन्छु, उहाँको पनि नेपाली डेट भोलि हो होइन। सो मेरो लागि त्यो दिन स्पेसल भएको भएर म पनि भोलि नै।
भोलि नै सेलिब्रेट गर्ने जस्तो हुन्छ नि, पहिला र पछि अलिकति डिफ्रेन्ट हुन्छ जस्तो लाग्छ कि।
विस गरौँला होइन।
जस्तो स्वस्तिमाले दिएको केक कहिले बिर्सिन भन्नुभयो नि, जस्तो ऊ आइसके पछाडि होइन, तपाईँले बर्थडेमा त्यस्तो के स्पेसल फिल गर्नुहुन्छ? ओहो बुढी भएर चाहिँ यो भइरहेछ है भन्ने स्पेसल त्यस्तो केही फिल हुन्छ डिफ्रेन्ट पहिलाको भन्दा?
त्यस्तो हुँदैन।
भए पनि भन्नुहुन्छ जस्तो लाग्दैन मलाई।
बोयफ्रेन्ड होइन, बोयफ्रेन्ड गर्लफ्रेन्ड हुन्जेलसम्म जति फिलिङ्स त्यो त के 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 हुने दुनियाँदारी चिजहरू यहाँ होइन। बुढाबुढी भइसके पछाडि चाहिँ एक्सपेक्टेसन्सहरू सुरु सुरुमा हुन्छ होइन, पछि गएर चाहिँ उसको लागि के आफै गर्न मन लाग्छ, उसले मेरो लागि आफै के गर्न मन लागिरहेको हुन्छ, त्यो चाहिँ त्यस्तो बिग डिल जस्तो हुँदैन क्या। Because we know we care for each other भन्ने किसिमले चाहिँ केही न केही चिज सोचेको हुन्छ, गरिरहेको हुन्छ, या सोच्दा सोच्दै नगरिएको हुन्छ, अनि त्यस पछाडि रियाक्सन आउँछ, त्यस्तो त्यस्तो चिजहरू पनि टन्नै भइरहन्छ।
नभएको।
सोच्दा सोच्दै गरिरहेको हुन्छ उसले, मैले चाहिँ गरेको छुइनँ अहिलेसम्म भनौँ भने। मेरो बर्थडे त मलाई यादै हुँदैन। मेरो एक्चुअली मलाई उहाँको बर्थडे जेन्युन भन्दा याद छैन क्या डे चाहिँ, तर मलाई वर्षभरि याद हुँदैन, बर्थडेको दिन चाहिँ याद हुन्छ।
एक्ज्याक्टली।
उहाँलाई मेरो बर्थडे वर्षभरि जहिले पनि याद हुन्छ, बर्थडेको दिन चाहिँ याद हुन्छ।
कस्तो अचम्म।
त्यही अचम्म छ क्या, त्यही दिन चाहिँ किन भुल्छ?
त्यो साँच्चीकै भुलेको जस्तो लागेन, अलिकति ड्रामा हो कि?
त्यो पनि हुन्छ, म पनि त्यस्तो सोच्छु कहिलेकाहीँ चाहिँ,
किनभने वर्षभरि याद हुने मान्छेलाई।
होइन खै के भन्ने अब त्यो
त्यो पनि हुनसक्छ।
कामको प्रेसरले
होइन, कामको यो होइन, खै किन हो थाहा छैन कि अब त्यो केही कुराले भुलाउँछ कि या के गर्छ कि, अनि कहीँ कसकोबाट पोस्ट देखिन्छ नि ए भन्ने अनि त्यो हुन्छ भइरहेछ, अब त्यो भइरहेको चिजलाई भएको छैन भने किन ढाँट्नु बेकारमा, याद छ त्यही दिन पनि याद हुन्छ नभनेको हो त भन्ने मैले।
सरप्राइज दिनु।
यस्तै यस्तै छ जिन्दगानी गोरेटोमा।
हुन्छ, हस्, thank you so much सबैजनालाई।
हस्, thank you, हामीलाई उता पनि जानु छ होइन।
हाम्रो फेरि अर्को एउटा फङ्सनमा जानुपर्ने छ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।